बाइसी चौबिसी राज्यमा रहेको नेपाललाई एकात्मक राज्य निर्माण गर्न पृथ्वीनारायण शाहले अभियान चलाउनु भएको थियो। विक्रम सम्वत 1779 पुस 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले आजको नेपाल निर्माणमा पुर्याउनु भएको योगदानको गोर्खाबासी अहिले पनि प्रशंसा गर्छन्। सरकारले पृथ्वी जयन्तीमा बिदा दिएर गोर्खाबासी र समग्र राष्ट्रको सम्मान गरेको नागरिक अगुवाहरूको ठहर छ।
जन्म जयन्तीको प्रक्रियामा नआएकोमा ज्यादै दुखित थियो। अहिले आएर गणतन्त्र राज्यमा अवस्थामा पनि पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाएर बिदा दिने सरकारले निर्णय गर्यो, त्यसको लागि हामी गोर्खावासी ज्यादै हर्षित छौँ।
राजनीतिक व्यवस्थाको परिवर्तनसँगै गोर्खाको सदरमुकाम रहेको पृथ्वीनारायण नगरपालिकालाई समेत गोर्खा नगरपालिका नामाकरण गरियो। अहिले गोर्खाबासी नगरपालिकाको नाम हतारमा परिवर्तन गरिएछ भन्दै पछुताएका छन्। पृथ्वीनारायण गोर्खा जिल्लाको पहिचानसँग जोडिएको विषय भएकोले नगरपालिकाको नाम पुनः फेर्नुपर्ने उनीहरूको तर्क छ।
गणतन्त्र नेपाल पश्चात दलहरूको संयन्त्रले सीमित एउटा कोठामा बसेर यसको विभिन्न परिचर्चा नभइकन जुन नाम परिवर्तनहरू, यसले चाहिँ गोर्खासँग जोडिएको पृथ्वीनारायण शाहको जुन ऐतिहासिक यो स्थलको नाम जुन जोडिएको छ, यो परिवर्तनले चाहिँ हामी सारा गोर्खालीहरूलाई एउटा दुःख लागेको छ।
यो गोर्खा दरबार, यही दरबारबाट तत्कालीन राजा पृथ्वीनारायण शाहले सिङ्गो नेपालको एकीकरण अभियान थाल्नु भएको थियो। विभिन्न राजनीतिक परिवर्तनसँगै अहिले मुलुक लोकतान्त्रिक गणतन्त्रमा छ, तर पनि राष्ट्र र राष्ट्रियताको सन्दर्भमा पृथ्वीनारायण शाहको योगदान स्मरणीय छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा दरबार, गोर्खा।